गुरुदेव, मानसिक सन्तुलन ठिक पार्न र कुनै पनि कुराको मनभित्र गढेको एक किसिमको मृत्युदेखि भय अन्त्य गर्न के कस्ता विधिहरू अपनाउन सकिन्छ, कृपया बताइदिनु भएमा आभारी हुने थिएँ भनेर यो एसएमएस लेख्नु भएको छ। किन मलाई म आफू मर्दैछु जस्तो भान मात्र भइरहेको छ, के यो एउटा भ्रम मात्र हो? यसबाट कसरी छुटकारा प्राप्त गर्न सकिन्छ? यो समस्यामा गुरुदेव के भन्नुहुन्छ त?
सुभाषजी, यहाँले दुई चार कुरा गर्नुपर्छ। बिहान 4 बजे उठ्नुहोस्, सबभन्दा पहिलो काम चिसो पानीले नुहाउनुहोस्। यसले तपाईँको शरीरमा एन्डोर्फिन्स रिलिज गर्छ। एन्डोर्फिन्सले तपाईँको मुडलाई फ्रेस राख्छ, आनन्दित बनाउँछ र जीवनलाई बुझ्न र पढेका कुरा बुझ्न, गरेका कुरा सिद्ध गर्ने टाइम पनि यही एन्डोर्फिन्स रिलिज भएको बेला हो। त्यसकारण पहिलो काम चिसो पानीले नुहाउनुहोस्। त्यसपछि गएर फिजिकल व्यायाम गर्नुहोस्, पसिना आउने गरी 20 मिनटदेखि 90 मिनटभित्र। यसले तपाईँलाई शारीरिक रूपमा चुस्त, स्फूर्त र मानसिक रूपमा सजग बनाउँछ। याद राख्नुहोस् यसलाई, यो सबभन्दा इम्पोर्टेन्ट कुरा मध्ये एउटा पर्छ व्यायाम। बिना व्यायाम मान्छे शारीरिक रूपमा पनि सबल हुन सक्दैन, यो सबैलाई थाहा छ। अहिले पछिल्लो वैज्ञानिक रिपोर्ट के त भन्नाले यसले BDNF भन्ने ब्रेन डिराइभ न्युरोट्रफिक फ्याक्टर्स जस्ता केमिकललाई रिलिज गर्ने भएकोले ब्रेनलाई यसले चनाखो बनाइराख्छ। अर्थात् ब्रेनको खुराक हो यो। हामीले बडीको खुराक भनेर त बुझ्दै आएको, तर पछिल्लो रिपोर्टले के भन्यो, रिसर्चले, कि व्यायाम भनेको ब्रेनको खुराक पनि हो। त्यसकारण यसलाई अभोइड गरेर मान्छे चाहिँ सुखीसँग बाँच्नु भनेको कल्पना नगरे हुन्छ, किनकि ब्रेनै कमजोर भयो भने मान्छेले सबै समस्या झेल्छ। अतः व्यायाम अनिवार्य, त्यो पनि पसिना आउने गरी। तपाईँ रनिङ गर्नुहोस्, डान्सिङ गर्नुहोस्, योगा गर्नुहोस्, जिम गर्नुहोस्, जे गर्नुहोस्, तर एउटा व्यायाम चाहिँ जोड्नुहोस्, नम्बर 1। अनि त्यसपछि प्राणायाम, श्वास प्रश्वास यर्गतिर्विच्छेद प्राणायाम तथा क्षीयते प्रकाशावरण। पतञ्जलिको यो सूत्रलाई मध्यनजर राख्नुहोस्। श्वास प्रश्वासलाई रोक्नु प्राणायाम हो, अथवा श्वास प्रश्वास रोकिन जानु, साधना गर्दै आफै श्वास प्रश्वास रोकिन जानु प्राणायाम हो। यो प्राणायाममा के हुन्छ त भन्नाले हामीले रोकेको सास अक्सिजन भित्र लिएर रोक्छौँ र अक्सिजन धेरैभन्दा धेरै एप्लाई भयो ब्रेनमा भने यो अक्सिजनले त्यहाँ जमेका ग्लुकोजलाई जलाइदिन्छन्, त्यसलाई अक्सिडेसन क्रिया भनिन्छ। ग्लुकोज जति मात्रामा जल्छ त्यति मात्रामा ऊर्जा निस्कन्छ। मैले ठट्टामा भन्ने गर्छु, मोटरसाइकल केबाट चल्छ रे? पेट्रोलबाट। होइन, पेट्रोलबाट मोटरसाइकल चल्ने हो भने पार्किङ गरेर राखेका सबै मोटरसाइकल चल्नु पर्यो। मोटरसाइकल इग्निसनबाट चल्छ, आगोबाट चल्छ। त्यो पेट्रोल जल्नुपर्छ, जलेपछि ऊर्जा निस्कन्छ, बल्ल गएर चाहिँ मोटरसाइकल चल्छ। त्यस्तै मान्छेको दिमाग चलाउनको लागि पनि भोजनले मात्र पुग्दैन। त्यो भोजनलाई, त्यो ग्लुकोजलाई अक्सिजनले जलाएर जुन ऊर्जा निस्कन्छ अनि मात्रै तपाईँको दिमाग चनाखो हुन्छ। त्यसैले आत्महत्या गरेका मान्छेहरूको अटोप्सी गरेर हेर्दा के पाइयो त भन्नाले उनीहरूको ब्रेनमा गएर जमेका ग्लुकोजहरू जस्ताको तस्तै भयो, त्यसको युटिलाइजै भएन। त्यसकारण मरौँ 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 मात्रै लाग्छ। याद राख्नुहोस्, कति मान्छेको यही प्रश्न हुन्छ, मलाई मरौँ मरौँ लाग्यो। यो मरौँ मरौँ लाग्नुको मतलब ग्लुकोजको एसिमिलेट नै भएन ब्रेनमा। याद राख्नुहोस् यसलाई म फेरि दोहोऱ्याएर भन्छु, किनकि संसारका प्राय युवाहरूले जसले चाहिँ मरौँ मरौँ लाग्छ भन्ने फिलिङ गरे, उनीहरूको समस्या यही हो कि उनीहरूको ब्रेनमा गएर ग्लुकोज जमेको छ र त्यो ग्लुकोजको एसिमिलेट भइरहेको छैन। त्यसलाई एसिमिलेट गराउनको लागि अक्सिजनको मात्रा बढी चाहिन्छ र अक्सिजन भनेको प्राणायामबाट आउँछ। धेरै सजिलो कुरा हो। त्यसकारण चाहिँ पतञ्जलिले योग सूत्रमा के भनेका छन् भने योगस चित्तवृत्ति निरोध। योग चाहिँ भनेको चित्तवृत्ति निरोध, यो योगको पहिलो परिभाषा भयो। अनि प्राणायामको परिभाषा दिँदा उनले के भने त भन्नाले श्वास प्रश्वास गति विच्छेद, श्वास प्रश्वासलाई रोक, रोकेपछि के हुन्छ भन्ने कुरा त वैज्ञानिक कुरा उनले भनेनन्, तर उनले चाहिँ दार्शनिक कुरा के भने त भने ततः क्षीयते प्रकाशावरणम, श्वास प्रश्वास रोक्न साथ नै तिमीलाई कन्फ्युज पार्ने तत्त्व, त्यो चाहिँ समाप्त हुन्छ। ततः क्षीयते प्रकाश आवरण। प्रकाश भनेको ज्ञान भयो, क्ल्यारिटी भयो। त्यो क्ल्यारिटीलाई चाहिँ ढाकिराख्ने पर्दा हट्छ। कब? जब तपाईँले श्वास रोक्नुहुन्छ। त्यसकारण श्वास रोक्नुको एक महान अर्थ छ। त्यसैले प्राणायाम अहिलेको युगको युवाहरूको लागि महौषधि हो, किनकि फ्रस्ट्रेटेड भएपछि युवाहरू आत्महत्या गर्न खोज्छन्, गरिरहेका पनि छन् र तिनीहरूको औषधि पनि हो। र त्यसपछि कन्फ्युजन हुँदैन, क्ल्यारिटी आउँछ। योग, ध्यान, प्राणायाम र व्यायाम यिनीहरूलाई जोड्ने हो भने तपाईँ क्लियरली बाँच्न सक्नुहुन्छ।
गुरुदेव नमस्ते। रोगी, गरिब, अपाङ्ग, बालक, वृद्धलाई एक रुपियाँ पनि सहयोग नगर्नेले मन्दिर बनाउन लाखौं रुपियाँ दिनु धर्म वा पुण्य कमाउनु हो त? हो भने कसरी?
योगराजजी, दान भनेको आफूले कमाएको पैसोबाट कम्तीमा 10%, बढीमा आफू खुसी, अरूलाई दिनु सघाउनु हो। अतः मन्दिरमा लगेर सघाउँदा, मन्दिरलाई पैसो दिँदा या गरिबलाई दिँदा दिने मान्छेले जहाँ दिए पनि त्याग गरेको हो। त्यसकारण उसको त्यागको परिणाम स्वरूप उसले पुण्य पाउँछ नै। अब यदि उसले गरिबहरूलाई दान दिएको भए त्यसबाट उनीहरू लाभान्वित हुन्थे भन्ने यहाँको जुन अवधारणा छ, यसको खण्डन कहाँनिर हुन्छ भने गरिब मान्छेले दान पाएर ऊ धनी कहिल्यै बन्दैन, ऊ जहिले पनि दान माग्ने क्रममा नै रहन्छ। त्यसकारण उनलाई दान दिनु नै छ कसैलाई भने सबभन्दा ठुलो दान भनेको ज्ञानको दान हो। ऊभित्र शक्ति छ, ऊभित्र मुक्ति पनि छ, ऊभित्र ईश्वर सुतिरहेको छ। त्यसलाई जगाइदिने खालका दानहरू सर्वश्रेष्ठ दान हो। त्यसैले भगवान बुद्धले एक ठाउँमा भनेका छन्, सब्ब दानम धम्मदानम जिनाति। सबै दानलाई धर्मदानले जित्छ, किनकि धर्मदानले ऊभित्रको मान्छेलाई जगाइदिन्छ र बाहिरको दान त उसले पाउनु र नपाउनु खासै ठुलो फरक पर्दैन। त्यसकारण दान दिने मान्छेलाई, सामान्य मान्छेलाई दान दिनु, गरिबलाई दान दिनु र मन्दिर बनाउनुमा उनलाई फरक पर्दैन, किनकि उनले पनि पैसो दानभन्दा धर्म दान दिन सकेको भए, ज्ञान दान दिन सकेको भए, अरूलाई जगाइदिन सकेको भए त्यो उच्च दान हुन्थ्यो। त्यो अन्नदान भनेको, धनदान भनेको ज्ञानदानको अगाडि तुच्छ दान।
गुरुदेव, यदि हामीले राम्रो चिजको लागि नराम्रो काम गर्यौं भने त्यो ठिक हो कि बेठिक, कृपया बताइदिनुहोला भनेर आफ्नो यो जिज्ञासा पठाउनु भएको छ सञ्जीवनीजीले।
सामान्यतया राम्रो कामको लागि नराम्रो काम गर्नु बेठिक मानिन्छ। किन भन्नाले उद्देश्य राम्रो काम, तर सुरुवात खराब कामबाट सुरु भयो भने पछि गएर त्यसको परिणाम पनि खराबै हुन्छ। अतः राम्रो काम उद्देश्य राखेपछि प्रोसेस पनि, प्रक्रिया पनि राम्रै हुनुपर्छ भन्ने आध्यात्मिक मान्यता छ।
हाम्रो जीवनमा कुनै गल्ती नगरेको अवस्थामा पनि हामीले अफसोसको सामना गर्नु परेको छ भने के हामीले प्रतिकार गर्न हुन्छ कि हुँदैन?
रेणुकाजी, शास्त्रीय कुरो के छ भने हामीले कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष गल्ती नगरिकन त्यसको परिणाम हामीसम्म आउँदै आउँदैन। त्यो गल्ती कहीँ न कहीँ गएकै भएकै हुन्छ। त्यसैले हामीले पीडा भोगेको हो। अहिले प्रत्यक्ष गल्ती नगरे जस्तो देखिएला, तर कतै न कतै टाढा कुना काप्चामा, अन्तर कुन्तरमा हामीले गल्ती गरेकै होलौँ र त यो परिणाम आइरहेको छ। त्यसकारण यसलाई पूर्व संस्कारको ऋण मैले तिरिरहेको छु भनेर स्वीकार गर्नु शास्त्रीय कुरा हो।
अब यही सन्दर्भमा यसैलाई बुझाउनको लागि माण्डव्य ऋषिको कथा छ। माण्डव्य ऋषि एक महान ऋषि, तपस्यारत। तर एक दिन त्यहाँ एक जट्ठा डाकुहरू लुक्न आए र पुलिसहरूले पनि सिपाहीहरूले पनि उनीहरूलाई लखेट्दै त्यही आश्रममा पुगे जहाँ माण्डव्यको सेरोफेरोमा डाकुहरू लुकिरहेका थिए। डाकुहरू समातिए। त्यसपछि माण्डव्य ऋषि पनि समातिए, किनकि उनी गुरु थिए त्यहाँ। अनि पुलिसहरूले के अर्थ लगायो भने यी डाकुहरू चोरहरू हुन् भने माण्डव्य ऋषि यिनका सरदार, अब सजा दिनु पर्यो। राजाले सजा सुनाए, यो त ढुकुटी फोडेर राजकीय सम्पत्तिलाई हडपेर आएकाहरूलाई सजा दिनु भनेको त मृत्यु हो। त्यसकारण मृत्युको सजा पोखियो। माण्डव्यलाई, ऋषिलाई उनको मलद्वारबाट भाला घुसारेर टाउकोबाट निकालिदिए। यसरी माण्डव्य मर्यो। मरेपछि यमराजसँग माण्डव्यले सोधे, मैले गल्ती गरेकै छैन, मैले झिङ्गा पनि मारेको छैन, तर मलाई सुली किन चढाइयो? मैले नगरेको पाप, मैले नगरेको गल्तीको सजा मैले किन भोग्नु पर्यो? माण्डव्य ऋषि रिसाए। अनि यमराजले हाँस्दै भने, माण्डव्य तिमीले बिर्स्यौ होला, गल्ती नगरिकन कुनै सजा पाइँदैन, सजाय आउँछ नै। सजाय आउनुको मतलब गल्ती कतै भएको छ, यही विधिको विधान हो। अतः यो विधि विधानलाई कसैले पनि टाल्न सक्दैन, मैले पनि टाल्न सक्दिनँ। अतः तिमीले गल्ती गरेकै हो। माण्डव्यले आँखा चिम्लिएर विचार गरे, गल्ती कहाँ भयो, तर कतै पनि पत्ता लगाउन सकेन। अन्ततः माण्डव्य फेरि सोध्न पुगे, होइन मैले त कुनै पनि गल्ती गरेको अहिले पनि याद छैन। अनि यमराजले उनलाई सम्झाए, तिमी सानो छँदा तिमीले एउटा किरालाई उसको मलद्वारबाट उनेर टाउकोबाट सिन्का निकालेका थियौ। यसरी अरूलाई जसरी तिमीले मार्यौ, त्यसकै परिणामस्वरूप, त्यही गल्तीको परिणामस्वरूप तिमी मारिनु परेको हो। यो कुरो सुनेपछि माण्डव्य खुसी पनि भयो र दुखी पनि भयो। खुसी के भयो त भन्नाले, ए गल्ती त भएको रहेछ, त्यसकारण मैले सजाय पाएको न्यायोचित नै रहेछ, खुसी भयो। र दुखी पनि भयो। दुखी किन भयो त भन्नाले, यद्यपि मैले सिन्कोमा घोपेको थिएँ, उनेको थिएँ किरोलाई, तर त्यो बेला त म सानो बच्चा थिएँ। सानो बच्चालाई त पाप लाग्दैन, किनकि उनलाई थाहा नै हुँदैन, अपराध मानिँदैन। त्यसकारण मैले अपराधै नगरिकन यमराज, म सानो छँदा भएको गल्ती तपाईँले मलाई सुली चढाएर अथवा मृत्यु दान दिएर या मृत्यु दिएर मलाई यहाँ ल्याउनु भयो, त्यसकारण तपाईँको पनि गल्ती भएको छ, म तपाईँलाई श्राप दिन्छु। अब यमराजबाट पनि गल्ती भएको हो, किनकि सानो बच्चाले गरेको पापको परिणाम आउँदैन, किनकि उनलाई थाहा छैन। त्यो यमराजले बिर्सिएको कारणले गर्दा यमराजबाट पनि गल्ती भयो र यमराज पनि सजाको भागी भयो र उनले अभिशप्त भएर बाँच्नु पर्यो। कहानी यस्तो छ। त्यसकारण कहीँ न कहीँ केही न केही गल्ती नभइकन यो परिणाम आउँदैन। बन्धु, गल्तीबाट सिक्ने हो। जति बढी गल्ती भयो त्यति बढी नै मान्छे अगाडि बढ्ने हो। गल्तीको मतलब यो एउटा टिचर हो। यसले बडो कठोरताका साथ हामीलाई अब के गर्नु हुँदैन र के गर्नु पर्छ भन्ने कुरा सिकाइदिन्छ। त्यसकारण यसलाई शिक्षकको रूपमा लिनु।
म कसैको अगाडि केही लेख्नु पर्यो भने हात काम्छ मेरो र लेख्नै सक्दिनँ, किन होला र यसबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने उहाँले आफ्नो समस्या पठाउनु भएको छ।
पहिला के मानिन्थ्यो भने संसारमा सबभन्दा बढी मान्छे केदेखि डराउँछ भन्ने खोजको क्रममा मृत्यु नै त्यस्तो चिज हो जसबाट मान्छे डराउँथे भन्ने मान्यता थियो। पछि रिसर्च जारी रह्यो, साँच्चै संसारमा सबभन्दा बढी डराउने के कारणले हो?
के साँच्चै मृत्युदेखि डराउने हो या अरू केही छ? त्यसरी खोज्दै जाँदा पछिल्लो रिपोर्टले के भनेको छ भने सबभन्दा बढी मान्छे मृत्युदेखि डराउँछन्। यो सेकेन्डरी कुरा हो। सबभन्दा बढी मान्छे चारजनाको अगाडि बोल्नदेखि डराउँछन्। यो नयाँ रिपोर्ट, नयाँ रिसर्च। त्यसैले यो मान्छेको अगाडि बोल्न डराउनु भनेको ठुलो कुरा होइन, यो आम जनताको समस्या हो। Now the question is, यो समस्या कहाँबाट उब्जियो? हामीलाई सानै उमेरदेखि गल्ती नगर्ने आदेश दिन्छन् आमा बाबाहरू। हे यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर। अनि गल्ती कुनै कारणवश भइहाल्यो भने गाली ठोक्छन्, गाली गर्छन्। त्यसकारण हामी गालीबाट बच्नको लागि गल्ती नगर्नेतिर गयौँ र गल्ती नगर्दा एक्सपेरिमेन्ट हुँदैन, एक्सपेरिमेन्ट नहुँदाखेरि विकास पनि हुँदैन। अब हामीले गल्ती गऱ्यौँ, गर्न साथ गाली आयो। यसबाट हामीले के बुझ्यौँ त भन्नाले गल्ती गर्नु हुँदैन, गल्ती त प्रयास गरेपछि हुन्छ नै फेरि। त्यसकारण हाम्रो डर के रह्यो त भन्नाले गल्ती नहोस्, गल्ती भइदियो भने गाली खानुपर्छ, गल्ती भइदियो भने मैले पीडा भोग्नुपर्छ। यो मानसिकता बन्दै गएको कारणले गर्दा ठुलो भएपछि ऊ गल्ती गर्न चाहँदैनन्। अब चारजनाको अगाडि बोल्दाखेरि गल्ती होला कि भन्ने त्यो पीडा, गल्ती होला कि भन्ने त्यो डर, त्यो साइकोलोजी हाबी हुन्छ, जसको कारणस्वरूप चारजनाको अगाडि मान्छेले बोल्न सक्दैन। वास्तवमा स्कुलले, आमा बाबाले बच्चाहरूलाई गल्ती गर्ने प्रोत्साहन दिनु पर्यो। जति गल्ती होस् हुन दिनु, किनकि सिक्ने गल्तीबाट नै हो। जसले जति बढी गल्ती गर्छ त्यति छिटो सिक्छ। यो कुरा टिचरहरूले सिकेको देखिएको छैन, आमा बाबाले सिकेको देखिएको छैन। परिणामस्वरूप अधिकांश मान्छे गल्ती होला कि भन्ने डरले उनले राम्रो काम प्रयासै गर्दैन। यहाँनिर रविन्द्रनाथ टैगोरको एउटा घटनालाई भनिहालौँ जस्तो लागेको छ। रविन्द्रनाथ टैगोर बुढा भइसकेपछि शान्ति निकेतनमा पढाउँथे बच्चाहरूलाई। बुढा भइसकेपछि पनि यहाँ शब्द यो जोड्न आवश्यक छ। अनि आमा बाबाहरू हेर्न गए एकचोटि, मेरा छोराछोरी कसरी पढ्दैछन्, गुरुदेव रविन्द्रनाथले कसरी पढाउँदैछन्। गएर हेर्दा अचम्म लाग्यो, रविन्द्रनाथ रुखको फेदमा थिए र विद्यार्थीहरू रुखको माथि बसेर खेलिरहेका थिए, पढिरहेका थिए। अनि रविन्द्रनाथलाई गएर सोधे कि यो हाफ टाइम हो, ब्रेक हो? होइन, म पढाइरहेको छु भन्छन्। उनीहरू हाँसे, गुरुदेव कसरी पढाइरहनु भएको छ, हजुर तल हुनुहुन्छ, उनीहरू खेल्दै खेल्दै पढ्दैछन् माथि। हो, पढ्ने तरिका यही हो, जब मन खुसी हुन्छ तब मात्रै सिक्छन् मान्छेले, दुखी मनले सिक्दैनन्। त्यसकारण बच्चाहरूलाई सिकाउनको लागि यो वातावरणको आवश्यकता छ। र म बुढा भएकोले मात्रै रुख मुनि भएको, म पनि चाहिँ जवान भएको भए रुखमाथि नै हुन्थेँ। Can you imagine it? अनि आमा बाबा मध्ये एकजनाले सोधिहाले, होइन यसरी गर्दा त बच्चाहरू खस्न सक्छ रुखबाट, खस्यो भने के हुन्छ त? त्यसलाई स्याहार सुसार गर्ने म छँदैछु नि, म माया गरिहाल्छु नि। This is known as unconditional love. खस्यो भने म छु, हे खसिस भने खुट्टा भाँचिदिन्छु, यो आमा बाबाको डायलग। त्यसकारण उनीहरू रुखै चढ्न छोडिदिन्छन्। तर खस्यो भने म छँदैछु नि, तिमीले गरेको गल्तीको आधा जिम्मा लिने म तयार छु, यो अनकन्डिसनल लभ हो। रविन्द्रनाथ टैगोरले देखाएको यही कुरा। Can you imagine? त्यसकारण गल्ती गर्ने अधिकार हामीलाई आमा बाबाले नदिएको कारणले हामी बोल्नुबाट डराउँछौँ। अब यो डर कहाँ छ? सबकन्सियस माइन्डमा। त्यसकारण यसलाई मेडिटेसनको डेप्थमा गएर मेट्न सकिन्छ। तीनवटा हतियार छन्, एउटा अटो सजेसन, अर्को भिजुअलाइजेसन र अर्को एक्सन। सबभन्दा पहिला स्क्रिप्ट राइटिङ गर्नुहोस्, तपाईँको आफ्नो समस्यालाई ठमाउनुहोस्। मेरो समस्या चारजनाको अगाडि बोल्ने डर। अब यसको समाधान पनि लेख्नुहोस्, मेरो समाधान यो हो। यसलाई भिजुअलाइजेसनमा लग्नुहोस्, कन्भर्ट गर्नुहोस् कल्पनामा, अनि त्यसपछि रियालिटीमा आउनुहोस्।
एक्सपेरिमेन्टमा आउनुहोस्, प्र्याक्टिसमा आउनुहोस्। यसरी बारम्बार प्र्याक्टिस गरिसकेपछि निश्चय पनि यो समस्याबाट बाहिर आउन सकिन्छ। यही सन्दर्भमा बिली जिन किङ टेनिस खेलाडीको एउटा प्रसङ्ग उप्काउन चाहन्छु। बिली जिन किङ यस्ती खेलाडी ओलम्पिकमा कसैले पनि कहिले पनि जित्न नसकेको अपराजय टेनिस खेलाडी। उनलाई कहिले पनि कसैले पनि जित्न नसक्नुको पछाडि के कुराले रोल खेल्यो? किनकि खेल मैदानमा गएपछि कहिले हार्छन् कहिले जित्छन् मान्छेहरू, तर किङ कहिले पनि नहार्ने खालको। यिनी कहिले पनि किन हार्दैनन्? पत्रकारहरूले रिसर्च गर्दा पछि बल्ल उनले चाहिँ रहस्य खोलिन् कि मैले खेल्न अगाडि कल्पनामा जितिसकेको हुन्छु, खेललाई मैले कल्पनामा जितिसकेको हुन्छु, त्यसकारण मलाई त्यो खेलमा जाँदाखेरि कहिले पनि म हार्छु भन्ने कहिले पनि लागेकै हुँदैन, किनकि मैले कल्पनामा जितिसकेको हुन्छु। अतः जसले कल्पनामा जितिसकेको हुन्छ उसले यथार्थमा जित्ने हो। त्यस्तै नेपोलियनको कुरा, युद्धमा कहिले हार्न नजानेका नेपोलियन एउटा सानो परिवारबाट जन्मेका, र उनको बलको पछाडि के रहस्य छ भनेर खोज्दाखेरि पनि मनोवेत्ताहरूले यही पाए कि उनी युद्ध लड्न अगाडि युद्धमा जितिसकेको कल्पना गर्न सक्थे। बस त्यस्तै हामीले यहाँनिर बुझ्नुपर्ने कुरो के त भने, चारजनाको अगाडि बोल्न अगाडि मैले कल्पनामा बोलिसकेको भए, कल्पनामा त्यसलाई अभ्यास गरिसकेको भए, पहिला स्क्रिप्ट लेख्ने अनि कल्पनामा अभ्यास गरेर अनि बल्ल गएर फिल्डमा आउने हो भने यस्ता समस्याबाट हामी सधैँको लागि मुक्ति पाउँछौँ। डरलाई सम्बोधन गर्ने तरिका यही हो। चाहे डर बोल्ने डर होस् या लेख्ने डर या कुनै प्रकारको डर, डरलाई सामना गर्नुहोस्, डरलाई बुझ्नुहोस् र डरबाट बाहिर निस्किनुहोस्।
अरू साथीको अगाडि इन्फेरियर फिल हुन्छ, लाग्छ म कुनै फिल्डमा केही जान्दिनँ अनि म एकदमै दुखी हुन्छु। उहाँले यसबाट कसरी छुटकारा प्राप्त गर्न सकिन्छ भनेर यो आफ्नो समस्या पठाउनु भएको छ। र उहाँको एसएमएस सँगै म अर्को एउटा इमेल पनि सँगै प्रस्तुत गर्दैछु। क्यानाडाबाट विशाल मगरजीले पठाउनु भएको इमेल, उहाँ लेख्नुहुन्छ, नमस्कार गुरुदेव, जय मनोक्रान्ति। मलाई यो कार्यक्रम अमेरिकाबाट पनि सुन्न पाउँदा एकदमै खुसी लागेको छ। मेरो समस्या के हो भने म स्कुल जान्छु, तर स्कुलमा पुगेपछि मलाई पढ्न मन लाग्दैन। त साधनाजी अनि विशालजी, यहाँहरू दुवैको समस्यामा गुरुदेव के सुझाव दिनुहुन्छ, आउनुहोस् हामी पनि सुनौँ।
साधनाजी, निश्चय पनि तपाईँको मामलामा तपाईँले आफ्नो समस्या ठम्याइसक्नु भएको छ कि मैले केही पनि जान्दैन जस्तो लाग्छ। अब केही पनि नजानेकै होला, त्यसकारण त त्यो लागिरहेको छ। त्यसैले पढाइको अलावा कुनै पनि फिल्डमा दखल दिनै पर्छ। तपाईँले कुनै न कुनै यस्तो क्षेत्र रोज्नै पर्छ जो मनले खाएको, जहाँ मैले केही गर्न सक्छु भन्ने फिलिङ तपाईँमा जागोस्, आत्मसम्मान। याद राख्नुहोस्, अल्बर्ट आइन्स्टाइनको त्यो भनाइ कि everyone is born genius, हरेक मान्छे जिनियसै जन्मिन्छ, कोही पनि इन्फेरियर हुँदै हुँदैन। यो आइन्स्टाइनको ठम्याइ हो। कुनै पनि मान्छे इन्फेरियर हुँदै हुँदैन, जिनियसै हो। तर उसले आफ्नो जिनियसनेसलाई बाहिर निकाल्न सकिरहेको छ कि छैन भन्ने कुरा च्यालेन्जको कुरा हो। जसरी हरेक ढुङ्गाभित्र मूर्ति लुकेको हुन्छ, हरेक पानीभित्र करेन्ट लुकेको हुन्छ, हरेक ढुङ्गाभित्र मूर्ति, हरेक पानीभित्र करेन्ट लुकेको हुन्छ, त्यस्तै हरेक मान्छेभित्र पनि जिनियसनेस चाहिँ लुकेको हुन्छ। तर त्यसलाई निकाल्नको लागि निरन्तर अभ्यास चाहियो। अब हामीले पढिरहेको विषय एउटा, मन परिरहेको विषय अर्को पर्यो भने त्यो बेला चाहिँ पढाइ पनि छोड्न सक्दैन, मन परेको विषय पनि गर्न सक्दैन, यहाँबाट हामी खत्तम हुन्छौँ। यही सन्दर्भमा मलाई द अल्केमीका लेखक, अल्केमिस्टका लेखक पाउलो कोएलोको प्रसङ्ग याद आइँदैछ। उनी ब्राजिलका त्यस्ता लेखक जसको किताब संसारमा सबभन्दा बढी बिके भन्ने चर्चा छ। उनको किमियागिर नेपालीमा अनुवाद छ, अल्केमिस्ट। त्यो किताब उनले कसरी लेखे त्यो कहानी म बताउँदैछु। उनी सानै उमेरदेखि साहित्यकार बन्न चाहन्थे, साहित्यकार। तर उनका आमा बाबा उनलाई वकिल बनाउन चाहन्थे। त्यसकारण आमा बाबाको करकापमा परेर आफ्नो इच्छा साहित्यकार बन्ने, त्यसलाई उनले कुल्चनु पर्यो। त्यसमाथि टेकेर उनी चाहिँ साहित्यकार बन्न सक्दै सकेनन् र उनी वकिल बनेरै निस्के। वकिल बने, उनले वकिल पास गरे, उनले वकिल पनि बने, लाइसेन्स पनि पायो। तर उनले त्यसको प्र्याक्टिस गर्न सकेन, किनकि उनलाई मन नै पर्दैन त्यो विषय। मनपर्ने विषय साहित्य हो, उनले बहस गर्ने विषय साहित्य हो, मन नपर्ने विषय वकिलगिरी। यस प्रसङ्गमा उनी यति अल्झिए, यति अल्झिए, जसको कारण उनलाई डिप्रेसन भयो, मानसिक रोगी भयो। पछि आमा बाबाले थाहा पाए कि उनीहरूकै जोड जुलुमको कारण, जबरजस्तीको कारण एउटा बच्चाले ल्याएको प्रतिभा कुण्ठित हुन पुग्यो र त्यही कुण्ठाको कारणले गर्दा उनी यसरी पीडित भएका। त्यसपछि आमा बाबाले उनलाई चाहिँ ल जे बन्नु छ बन भनेर स्वतन्त्रता प्रदान गरे। त्यसपछि उनले साहित्य लेख्दा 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 संसारको सबभन्दा बिक्ने किताब निस्के र उनी वर्ल्ड फेमस भए, पैसो पनि आयो, नाम पनि आयो। भनाइको मतलब के त भन्नाले एकजना मान्छेमा प्रतिभा जन्मजातै हुन्छ, उसको एउटा मन परेको विषय हुन्छ, तर उनले कुनै विषय यस्तो पढिरहेको हुन्छ जुन विषयमा उसको इच्छा छैन। त्यही कुरो तपाईँको मामलामा पनि भइरहेको हो भने साधनाजी, पढाइलाई ठिकै छ, जारी नै राख्नुहोस्, तर मन परेको एउटा विषयलाई दखल दिने खालको विषय खोज्नुहोस्, जहाँ कि तपाईँले चाहिँ कुनै न कुनै किसिमको योग्यता हासिल गर्नुहोस्, त्यो विषयमा योग्य बनाउनुहोस् आफूलाई, चाहे डान्समा, चाहे सङ्गीतमा, चाहे चित्रकलामा। याद राख्नुहोस्, यस्तो गर्न सकेन भने पढाइले मात्रै हामीलाई माथि उठाउँदैन, किनकि 95% मान्छे संसारमा कमजोर हुन्छन् त्यही पढाइको बावजुद पनि। 95% मान्छे गरिब हुन्छन् त्यही पढाइको बावजुद पनि। थोरै मान्छेले मात्रै त्यो पढाइबाट आफूलाई चिनाउने हो, संसारमा कमाउने हो। त्यसकारण पढाइ भनेको 5% मान्छेको महान बन्ने, ठुलो बन्ने बाटो हो, 95% मान्छे सामान्य बन्ने बाटो हो। त्यसकारण पढाइको मोह भन्दा पनि आफू जुन विषयको लागि तयारी हुनुहुन्छ, तपाईँ जुन विषयको लागि तयार हुनुहुन्छ, त्यो विषयमा अगाडि बढ्ने कोसिस गर्नुहोस्।
गुरुदेव, म घरको एक्लो छोरो हुँ। हाम्रो घरमा कमाइ गर्ने अरू कोही पनि छैन र मैले काम नगरे खानलाई अनि रेन्ट तिर्नलाई पनि पुग्दैन। म स्टुडेन्ट हुँ र म स्कुल जानुपर्छ 8 घन्टा। गुरुदेव, मेरो स्कुलको पढाइ साह्रै बिग्रियो। के गर्दा स्कुलको पढाइ सुधार्न सकिएला भन्ने सुझाव माग्नु भएको छ हर्क छेत्रीजीले डेनमार्कबाट।
हर्क छेत्रीजी, पढाइको सबभन्दा पावरफुल टाइम बिहान हो। बिहान 4 बजेदेखि 7-8 बजेसम्म ब्रेनमा एन्टी स्ट्रेस हर्मोन रिलिज हुने गर्छ र यो बेला दिमागमा बोझ हुँदैन, जे पढियो त्यो रेकर्ड हुँदै जान्छ। अतः यसलाई ब्रह्म मुहुर्त भनेको छ। त्यसपछि स्ट्रेस हर्मोन सुरु हुन्छ ब्रेनमा, अनि हामीलाई चाहिँ पढ्न गाह्रो हुन्छ, पढे पनि सम्झन गाह्रो हुन्छ। त्यसकारण एउटा भनाइ पनि छ, बिहानको समय भनेको अध्ययनको समय, दिउँसोको समय भनेको कर्मको समय, काम गर्ने समय, बेलुकाको समय भनेको मनोरञ्जनको समय। यसैले हामीले बिहानको समयलाई त्यो प्राइम टाइम हो, त्यसलाई युज गर्नुहोस् 2-3 घन्टा, यसबाट चाहिँ पढाइमा उन्नति गर्न सकिन्छ। नम्बर 1। नम्बर 2, अब तपाईँ डेनमार्कमा हुनुहुन्छ, डेनमार्कको सेरोफेरोमा सुपर मेमोरीका क्लासहरू भइरहेको होला नि, किनकि सुपर मेमोरी, सुपर लर्निङ भनेको वर्ल्ड फेमस विधा हो। सुपर लर्निङ वा सुपर मेमोरीको ट्रेनिङ चाहिँ खोज्नुहोस्। यो ट्रेनिङले तपाईँलाई कसरी पढेका कुरा याद गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ।